हेर्नुहोस्, आज संसार कतातिर गइरहेको छ। हेर्नुहोस्, आज जुन हामी यो दृश्य देखिरहेका छौँ, यो दृश्य देख्दै गर्दाखेरि हामीलाई के कुरा याद आउँछ कि साँच्चै नै संसार चाहिँ के सुखी विलासा, संसार चाहिँ के मोजमस्ती, अनि संसार चाहिँ के रमाइलोमा डुबेको छ त? संसारले चाहिँ हामीले सोचेको जस्तो छ त? छैन। आज हरेक ठाउँमा हेर्नुहोस् त, आफ्नो छापको लागि, आफ्नो दिनहरूको लागि, आफ्नो कुराहरूको लागि मानिसहरू सँगसँगै लडिरहेका छन्। हेर्नुहोस् त, आज कुन चाहिँ देशमा शान्ति छ? हेर्नुहोस्, यो राष्ट्रिय, यो जुन दसवटा राष्ट्र हामी देख्दछौँ, यो चाहिँ मानिसहरूको विपत्तिको लागि खटिएको कुराहरू हामी देख्दछौँ। आज छापहरू देख्दछौँ, यो 666, यो चाहिँ शैतानको छाप बनिएको छ। र इलुमिनाटीको जुन तपाईँको न्यू वर्ल्ड अर्डर र न्यू रिलिजन हामी जुन देख्दछौँ, साँच्चै नै यसले चाहिँ 666 को छाप ल्याउनेछ, जुन चाहिँ शैतानको छाप हुनेछ, जुन चाहिँ ख्रीष्ट येशूको विरोधी हुनेछ, जसले चाहिँ परमेश्वरको विरोधीको निम्ति आज युएनले पनि आज एकट्ठा भएर चाहिँ उनीहरूले चाहिँ आफ्नो कुरा राखिरहेका छन् कि आज हामीले आन्दोलन, हामी झगडा, युद्ध र एउटा शासन खडा गर्नुपर्छ भन्ने उनीहरूले चाहिँ आफ्नो शासन खडा गरिरहेका छन्। आज समय यस्तो आएको छ, एउटा राजा खोजिरहेका छ उनीहरूले, त्यो राजा चाहिँ आफ्नो निम्ति हुनेछ। यो चाहिँ उनीहरूले चाहिँ युएनबाट खडा गर्नको निम्ति उनीहरूले चाहिँ एउटा चिन्ह बनाइरहेका छन्। आज उनीहरूले युद्ध गरिरहेका छन्, आफ्नो देश, आफ्नो ठाउँ ठाउँमा चाहिँ उनीहरूले सिस्टम बनाउँदैछन्। उनीहरूले धेरै कुरा इकोनोमीमा पनि उनीहरूले चाहिँ धक्का गरिरहेको छन्। आज ठाउँ ठाउँमा युद्धहरू छ, ठाउँ ठाउँमा अनिकाल छ। हेर्नुहोस् त दृश्य हेर्नुहोस्, ठाउँ ठाउँमा अनिकाल छ, यो देशहरू लडिरहेका छन्, तर उनीहरूले आफ्नो यो न्यू वर्ल्ड अर्डरलाई चाहिँ उनीहरू अगाडि बढिरहेका छन्। यस्तो यस्तो विज्ञापन छापेर चाहिँ आज नरकमा नजानुहोस्, नरकबाट फर्कनुहोस्, यीशुमा विश्वास गर्नुहोस्।